छाती पिटी पिटी टेबल टटाई टटाई टटाई, हेर्नुहोस्, राष्ट्रिय आमाको घोषणा गरेको, आइरन लेडी भनेर पनि भने मैले।
जसरी एउटा
हेर्नुहोस् त, बाफ्रे बाफ्रे बाफ्रे, iron lady of the Nepal पनि भने मैले। प्रचण्ड भन्दा पनि चाँडै रङ फेर्ने पात्र चाहिँ सुशीला आमादेखि मैले। सुन भेटे पछाडि चाहिँ तपाईँको चाहिँ पित्तलको गुण बिर्सेपछि के लाग्छ त? आशीर्वाद, बालेन्द्र शाहको आशीर्वाद नभएको भए सुशीला कार्कीज्यू यो जुनीमा होइन 7 जुनीसम्म पनि प्रधानमन्त्री हुने सम्भावना थिएन, बालेन नभएको भए।
बालेन आफ्नो किस्तीमा आएको बाले नभएको भए,
बालेन्द्र शाहले तथास्तु भनिसके पछाडि
तर त्यही बालेनलाई आज नानाथरी उहाँले टिका टिप्पणी भयो।
आज तिनै बालेनलाई हो, आज तिनै बालेनलाई उनी नानाथरी भन्दैछिन्। जसरी एउटा आमाले बिग्रिएको घर सम्हाल्छिन्, त्यसै गरी चाहिँ सुशीला आमाले अस्तव्यस्त र बिग्रिएको देश सम्हाल्छिन् भनेर मैले नि यहाँ चाहिँ तपाईँको टेबल सटाएर बोलेको।
यो टिप्पणीप्रति तपाईँलाई अहिले पश्चाताप छ?
अब लोप हुन पर्ने स्थिति आयो त। अब आमाले नै बाटो छोडिदिए पछाडि, आमाले नै लत्तो छोडिदिए पछाडि कित्ता काट पनि भयो। अब योभन्दा बढी उहाँले बोल्न पनि देखिँदैन। मेरो विचारमा अन्तर्वार्ता लिने पत्रकारहरू पनि छाँगाबाट खसे जस्तो भयो जस्तो लाग्छ मलाई।
त्यो अकमकिएका छन् पत्रकारहरू।
म आफै 8-10 पल्ट त सिरिङ्ग सिरिङ्ग भयो, सिरिङ्गै भयो।
मलाई पनि त्यस्तै भयो साँच्चै।
हेर्नुहोस्,
तैँले म आफै झसङ्ग भयो, यो के भएको, के हुन लागेको?
अनि बालेनप्रति त्यो भनेको छ, औँला छोडाएको छ। हेर्नुहोस् त, औँला छोडाएको छ।
औँला दारा किटेको देख्नु भएको छ,
आज सौतानी छोरोको चाहिँ तपाईँको व्यवहार गर्ने, म चिन्दै चिन्दिनँ, गम्भीर रूपमा चिन्दिनँ अरे। अझै हेर्नुहोस् है, गम्भीर रूपमा चिन्दिनँ भन्नुको अर्थ के हो हेर्नुहोस्। र अर्को कुरा, यो सरकारको र यो राष्ट्रिय स्वतन्त्र पार्टीको काम चाहिँ खालि केपी शर्मा ओलीलाई लखेट्ने मात्रै, केपी ओली लक्षित, केपी ओली गरेका काम कारबाहीको विरोध मात्रै गर्ने, त्यो विरोधको मात्रै निमित्त मात्रै यो सरकार हो त भन्ने किसिमको उहाँको फेरि पनि के देखिन्छ भन्दा कतै न कतै पुरानै दलहरूप्रतिको साँठगाँठ जस्तो देखिन्छ।
लक्षित गरेर उ गर्ने मतलब पुरानै
हेर्नुहोस्, यो अभिव्यक्तिले उनको त ठुलो जमात छ, उसको पछाडि ठुलो शक्ति छ, ठुलो जमात छ, बालेनले छोड्दैन, यिनीहरूलाई टुडी खेलमा घिसार्छ भनेर फेरि अभिव्यक्ति दिने उहाँ नै हो।
त्यो त प्रधानमन्त्री बन्न भनेको।
करिब करिब चाहिँ तपाईँको 1600 कर्मचारीहरूले चाहिँ तपाईँको जो राजनीतिक नियुक्ति खाएका थिए उनीहरूलाई सफा गर्दाखेरि पूर्व प्रधानमन्त्री सुशीला कार्कीज्यू खुसी हुन पर्दैन, हर्षले गदगद हुन पर्दैन। क्या बात, मैले मानेको छोरोले वास्तवमा छोरोको भूमिका निर्वाह गर्यो, मेरो मात्र होइन देशको छोरो भएर काम गर्यो भन्न पर्दैन। आज यति बैगुनी पनि मान्छे हुन्छ, म त अचम्म लाग्यो, अचम्मै लाग्यो, यति बैगुनी पनि मान्छे हुन्छ भने मैले सोचे पनि थिइनँ।
हजुर,
बालुवाटारको कमान्डर म हो, देशको कमान्डर म हो भन्ने यो एउटा झलक हो।
यो भिडियोबाट त्यही सन्देश दिन्छ।
यो झलक भिडियोको झलक त्यो हो। अहिले देश र जनताको माया छ भने उसले बालेन्द्र शाहको खुट्टा तान्ने होइन, बालेन्द्र शाहको हात समातेर अगाडि बढाउने हो। ओली बोलेका छैनन्, जसलाई चोट परेको छ ओली बोलेका छैनन्, जसलाई चोट परेको छ शेरबहादुर देउवा बोलेका छैन, जसलाई चोट परेको छ प्रचण्ड बोलेका छैनन्।
सुकुम्बासीका केही बोलेका छैनन्। हो,
ट्र्याक, तपाईँले ट्र्याक खोलिदिनुहोस्, तपाईँले ट्र्याक खोले पछाडि अनि अर्को राजनीतिक अभिव्यक्ति पनि आइरहेको छ, म डेमोक्रेट हो भनेर भनिसके पछाडि न उनले घन्टीमा भोट हालिन् होइन, न उनले नयाँलाई स्वीकार गर्न सक्छिन्।
म डेमोक्रेटिक हो भन्ने लाइन त सिधा ऊ डेमोक्रेटिक भनेपछि सकियो नि।
सिधा कुरो त्यो आयो त होइन, सिधा आयो नि। आजबाट सुशीला कार्कीज्यूको मुटुक मुकुन्डो पनि उत्रियो, किताकाट भयो।
किता काटुले क्लियर गर्यो,
अझै पनि मलाई त्यो भिडियो एआईको हो कि भन्ने लागिरहेछ, हुनलाई रियल हो त्यो मलाई थाहा छ, तर अहिले पनि मलाई के लागिरहेछ भन्दा बालेन शाहप्रतिको त्यो नेगेटिभिटी जो उहाँमा रहेछ नि त्यो कुण्ठा के अझ कुण्ठा भनौँ लिनै पर्छ नि।
एआई पुष्टि गर्यो, रियल पुष्टि गर्यो। बालेन शाहले यसमा एक्सन लिनुपर्छ।
बालेन्द्र शाहले एक्सन लिनै पर्छ, बालेन्द्र शाहले मुख खोल्नै पर्छ।
पूर्व प्रधान न्यायाधीश, पूर्व प्रधानमन्त्रीको हजुरले अन्तर्वार्ता सुन्नुभयो,
सुने,
यो उहाँको यो युटर्न हो कि अथवा न्याय क्षेत्रमा जुन अहिले कुरा आएको विवाद आइरहेको छ, एक पक्षले यो भन्दैछ अर्को पक्षले, त्यसको असन्तुष्टि मात्रै हो कि अथवा के हो? उहाँको कस्तो कसरी हेर्नुहुन्छ उहाँको यो कुराहरू अहिले टिप्पणी गरेको विषयलाई?
पूर्व प्रधान न्यायाधीश पूर्व प्रधानमन्त्री सुशीला कार्कीज्यू जुन जिम्मेवारीका साथ पूर्व प्रधान न्यायाधीश भएर आफ्नो कार्यकाल सम्पन्न गर्नुभयो, पूर्व प्रधानमन्त्रीको रूपमा अन्तरिम सरकारको करिब 6 महिना नेतृत्व गरेर निर्वाचन सम्पन्न गरिसके पछाडि ताजा जनादेश अनुसारको जेएनजीको एजेन्डा बमोजिमको सरकार निर्माण भयो, जुन सरकारको नेतृत्व बालेन्द्र शाहले गरिरहेछन्। अब उहाँले आफू सरकारमा कुन परिस्थितिले नेतृत्व गर्ने ठाउँमा पुग्नुभयो, कसले उहाँलाई सरकारको नेतृत्वमा पुर्यायो, त्यो सरकारको नेतृत्वमा पुर्याउँदै गर्दाखेरि जेनजी विद्रोहको जगमा जुन अन्तरिम सरकार बन्यो, पुराना दलका नेताहरूलाई विस्थापित अथवा उनीहरूबाट अब कहीँ कतै पनि त्यस्तो ठोस काम कारबाही हुने नदेखिसके पछाडि एउटा सुधारको हैन चाहिँ एउटा पाटो देखिएको थियो। त्यस पछाडि उहाँ प्रधानमन्त्री हुनुभयो। प्रधानमन्त्री हुँदा पनि उहाँलाई जेनजीको माग बमोजिमै प्रधानमन्त्री बनाइएको, त्यसमा जेनजी प्लस बालेन्द्र शाहको समर्थनमा ब्याकअप त बालेनै थिए हैन, उनको समर्थनमा सुशीला कार्कीज्यू प्रधानमन्त्री हुनुभएको।
ब्याकअप त बालेन्द्र भन्ने त
तर अहिले उहाँको जुन अभिव्यक्ति आइरहेको छ, सुशीला कार्कीज्यूले जुन आगो ओकल्ने काम गर्नुभएको छ, बालेन शाह लक्षित, राष्ट्रिय स्वतन्त्र पार्टी लक्षित, रवि लामिछाने लक्षित, उहाँको जुन किसिमको अभिव्यक्ति आइरहेको छ, इभन उहाँले जेनजी विद्रोहको जगमा सरकारको नेतृत्व गर्नुभयो, त्यो अवसर प्राप्त गर्नुभयो, उहाँलाई चिट्ठा पर्यो सरकारको नेतृत्व पनि गर्ने, तर तिनै जेनजीमाथि लगाएको गम्भीर आरोपहरू
लक्षित, रवि लक्षित, त्यतिखेर नलगाउने कुर्सीमा हुँदाखेरि अहिले बाहिर निस्केपछि उहाँको अभि जेनजीले यो गर्यो, जेनजीले त्यो गर्न दियो, जेनजीले दुःख दियो पो भन्ने कुरा आयो त उहाँको
हो। हेर्नुहोस् है, त्यति मात्रै होइन, विषय त्यहाँ मात्रै भएन, सीमित रहेन। विषय कहाँसम्म पुग्यो भन्दा उहाँले बालेन्द्र शाहसँग मैले करिब 7 पटक भेटभाट गरेको, 7 पटक भेटभाट गर्दाखेरि 12 लाइन मात्रै संवाद भएको छ। गम्भीर रूपले मैले उहाँलाई चिनेको छैन भन्नुभयो। अब गम्भीर रूपले नचिनेको व्यक्तिलाई उहाँले कसरी छोराको दर्जा दिनुभयो?
छोरा
हेर्नुहोस्, भन्नलाई छोरा भन्ने, हेर्नुहोस्, सरकारमा अथवा सरकारको नेतृत्व गर्नको निमित्त बालेन्द्र शाहलाई भर्याङ बनाउने होइन, जेनजी र बालेन्द्र शाहको भर्याङ चढेर उहाँ प्रधानमन्त्री पनि हुनुभयो होइन, महिला प्रधानमन्त्री भनेर पहिलो रेकर्ड पनि राख्नुभयो।
भन्ने
तर आज तिनै जेनजी पुस्तामाथि गम्भीर आरोप लगाउनु भयो। गम्भीर आरोप पनि यो हदसम्मको कि मेरो हत्याको प्रयास समेत भएको थियो।
भनेपछि उहाँले यो दिएको जुन अहिलेको टिका टिप्पणी छ नि, यो सत्य हो कि अथवा यो बनावटी हो? कतिले त यो बनावटी हो पनि भन्छ, त्यतिखेर नभन्ने अहिले आएर आगो ओकलले केहीमा असन्तुष्टि जाहेर गर्दैमा भन्ने पनि आइरहेछ नि।
अब हेर्नुहोस्, यसमा म दुईटा कुरा देख्छु। एउटा कुरा उहाँले नियुक्ति गरेका केही व्यक्तिहरू उनीहरूको जागिर गयो, अध्यादेश यो सरकारले ल्यायो, त्यो अध्यादेश राष्ट्रपतिज्यूले स्वीकृत गरिसके पछाडि उहाँले नियुक्ति गरेका उहाँका नजिकका व्यक्तिको जागिर गयो, स्वकीय सचिवको जागिर गयो होइन।
न उहाँको स्वकीय सचिवै भन्नु न सिधै,
राष्ट्रिय प्रकृति संरक्षण कोषमा उहाँले जागिर लगाउनु भएको थियो, अब अर्को छोरा हो कि भाइ हो कि हो होइन, उहाँको जागिर गइसके पछाडि पहिलो कारण त्यो हुनसक्छ।
अध्यक्ष थिए हो।
दोस्रो कारण तत्कालीन सरकारको मन्त्री परिषदको निर्णयले तत्कालीन गृहमन्त्री ओम प्रकाश अर्याललाई राष्ट्रिय सभामा लानको निम्ति सिफारिस गरेको थियो।
भनेपछि कुरा त यहाँ आएर पो रहेछ
हो, हेर्नुहोस्, दुईटा कुरा। एउटा उहाँले जागिर लगाएको, अब भाइ छोरा के हो, उहाँको जागिर पनि गयो। अर्को तत्कालीन गृहमन्त्रीलाई राष्ट्रिय सभामा लानको निमित्त मन्त्री परिषदले निर्णय गरेको थियो। गृहमन्त्री स्वयंले आफैले आफैलाई राष्ट्रिय सभामा स्वीकृत गरिएको भनेर त्यो पत्रकारमाझ पढेर पनि सुनाउनु भएको थियो।
हो।
त्यो कुरा पनि फेल खायो। त्यस पछाडिको यो आक्रोश हो भन्ने म ठान्छु।
तर उहाँले त यो महिलामाथि अत्याचार भयो, लैङ्गिक हिंसा भन्ने कुरा ल्याउनु भएको छ नि त।
यो फरक पाटो हो, हेर्नुहोस्, त्यो फरक पाटो हो होइन। तर यो पाटोबाट पनि अहिले हामी हेरौँ न, यो पाटोबाट हेर्ने हो भने जुन ढङ्गको उहाँको आक्रोश छ होइन, हिजो बालेनलाई सुदन गुरुङलाई छोरो भनिरहँदा सुशीला कार्कीज्यूले आज किन सौतानी छोराको व्यवहार गरिरहनु भएको छ?
हो होइन,
हेर्नुहोस्, हिजो छोरो भन्ने, आज सौतानी छोरोको चाहिँ तपाईँको व्यवहार गर्ने, म चिन्दै चिन्दिनँ, गम्भीर रूपमा चिन्दिनँ अरे।
आज सौताको छ
अझै हेर्नुहोस् है, गम्भीर रूपमा चिन्दिनँ भन्नुको अर्थ के हो हेर्नुहोस्। र अर्को कुरा, यो सरकारको र यो राष्ट्रिय स्वतन्त्र पार्टीको काम चाहिँ खालि केपी शर्मा ओलीलाई लखेट्ने मात्रै, केपी ओली लक्षित, केपी ओली गरेका काम कारबाहीको विरोध मात्रै गर्ने, त्यो विरोधको मात्रै निमित्त मात्रै यो सरकार हो त भन्ने किसिमको उहाँको फेरि पनि के देखिन्छ भन्दा कतै न कतै पुरानै दलहरूप्रतिको साँठगाँठ जस्तो देखिन्छ।
लक्षित गरेर उ गर्ने मतलब कुरा नै
हेर्नुहोस् यो अभिव्यक्तिले।
सुशीला कार्कीज्यूले नयाँ सरकार अथवा राष्ट्रिय स्वतन्त्र पार्टीलाई स्वीकार्न नसकेको, पुरानै पार्टीप्रतिको उहाँको माया मोह। हेर्नुहोस्,
भनेपछि यो चुनावको नतिजा जुन आयो, जुन सुशीला कार्कीको नेतृत्वमा यो जुन चुनाव हो नि, यो चुनावमा यो परिणाम आउँछ भन्ने उहाँलाई लागेको थिएन। त्यसो भए उहाँको अभिव्यक्तिले त त्यही देखियो नि त।
अब उहाँले नेताहरूलाई बोलाउँदै त्यति बेला पनि पटक पटक भन्नुहुन्थ्यो रे कि माओवादीको यति सिट आउँछ होला, काङ्ग्रेसको यति सिट आउँछ, एमालेको यति सिट आउँछ, हो होइन, तपाईँ जित्नुहुन्छ होइन, केपी शर्मा ओलीसँगै संवाद गर्दा पनि तपाईँ मजाले जित्नुहुन्छ, त्यस कारणले गर्दा निर्वाचनमा जानुहोस् भनेर उहाँले ढाडस दिएर पठाउनुहुन्थ्यो अरे त्यति बेला पनि होइन।
हो, एमालेको चाहिँ 110 सिट आउँछ भनेर भन्यो भने
त्यो कुरा त सोसल मिडियामा चाहिँ समाचारहरूमा छरपष्ट आइसकेका परिस्थिति छ। अब रिजल्ट अस्वाभाविक आयो। रिजल्ट अस्वाभाविक आइसके पछाडि त्यो रिजल्टलाई पचाउन सकेनन् यिनीहरूले। यिनीहरूलाई के लागेको रहेछ भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीको 80-85 सिट आउँछ, त्यस पछाडि एमाले काङ्ग्रेस माओवादी अथवा एमाले काङ्ग्रेस मिलेर सरकार बनाउँछन्, त्यो भयो भने जेनजी विद्रोहको औचित्य पनि पुष्टि हुँदैन होइन, यत्तिकै चाहिँ खेल खत्तम हुन्छ भन्ने यिनीहरूलाई लागेको रहेछ। तर आम जनताले जसरी बालेन र रवि दुईजना पात्रलाई चाहिँ एउटा वचनको पक्का एउटा कामको पक्का ठाने र भप्ल्याक्क मत घोप्ट्याइदिए। त्यस पछाडिको परिस्थितिमा जुन ढङ्गले सरकार बन्यो, अब सरकार बनिरहँदाखेरि बालेन्द्र शाहले प्रधानमन्त्रीको शपथ ग्रहण लिइरहँदाखेरि उहाँहरूबिच फेरि अङ्कमाल गरेर
अङ्कमाल त्यहाँ प्रश्न देखिएको छ। फेरि आमा छोराको अङ्कमाल त्यहाँ झ्याप्प
सत्ता हस्तान्तरण भएको छ। हो, आमा छोराको अङ्कमाल भएर सत्ता हस्तान्तरण भएको छ। किन भन्दा यो त बिरलै देख्ने दृश्य हो। आजसम्म कुनै पनि होइन, आजसम्म कुनै पनि प्रधानमन्त्रीले होइन आफू चाहिँ भूपू प्रधानमन्त्री हुँदैछु र अर्को चाहिँ प्रधानमन्त्रीको शपथ ग्रहण गरिरहेछ र अर्कोलाई सत्ता सुम्पिने त्यो तर्खर गरिरहेछ भने त्यति बेला यसरी अङ्कमालै गरेर सत्ता हस्तान्तरण गरेको दृश्य आजसम्म देखिया थिएन।
विश्वमै देखेको छैन यस्तो अर्को प्रधानमन्त्रीलाई।
हेर्नुहोस्, कतिपय त कतिसम्म गर्थे भन्दा नयाँ बन्ने प्रधानमन्त्रीको शपथ ग्रहण कार्यक्रममा सहभागी पनि हुन्थेनन् आफ्नो पद जाने भइसके पछाडि। त्यस्तो परिस्थितिबाट आज यो परिस्थितिमा आयो, त्यत्रा जेन्जीहरूको ज्यान गयो, करिब 76-77 जनाको ज्यान गयो। तर जेन्जीको जगमा बनेको अन्तरिम सरकारको चाहिँ प्रधानमन्त्रीको मुखबाट आज जेन्जी लक्षित, बालेन लक्षित र रवि लामिछाने लक्षित जुन अभिव्यक्ति आयो, यो अभिव्यक्तिले चाहिँ वास्तवमा जेन्जी विद्रोह अथवा जेन्जीहरूको त्यो त्याग तपस्या माथिकै प्रहार हो,
भनेपछि त्यतिखेर जुन अन्तरिम सरकारको जुन प्रधानमन्त्री बनाएको थियो त्यो नै गलत भन्ने पुष्टि भयो।
त्यो गलत भयो हो। अब हामी कहाँ पुग्न पर्यो भन्दा हो, अब हामी कहाँ पुग्न पर्यो भन्दा अहिले दुईटा अन्तर्वार्ता हो।
त्यो छनौट त्यतिखेर आम नेपाली जनता झुकिए। त्यतिखेर त हामीले पनि बहसै गरेको नि राष्ट्रिय आमा भनेर,
अनि हेर्नुहोस् है, अहिले दुईटा कुरा आयो। एउटा एकजना कलाकारले यसरी नै अन्तर्वार्ता दिनुभएको छ। त्यो अन्तर्वार्ता उहाँले के भन्नुभएको छ भन्दा जेन्जी विद्रोहको डिजाइनरै सुमना श्रेष्ठ हो भन्नुभएको छ। हेर्नुहोस्, खुलमखुल्ला हेर्नुहोस्, तपाईँले एकजना कलाकार राजेन्द्र सिंह बानिया जस्तो लाग्छ मलाई होइन, उनको चाहिँ अन्तर्वार्ता सुन्नुभयो भने त्यो अन्तर्वार्ता उहाँले प्रष्ट भन्नुभएको छ जेन्जी विद्रोहको डिजाइनर सुमना श्रेष्ठ हो र प्रधानमन्त्रीको निमित्त पनि सुशीला कार्कीभन्दा पहिला सुमना श्रेष्ठकै नाम आएको थियो भनेर खोल्नु भएको छ।
खुल्लम खुल्ला
हेर्नुहोस् है, यो एक्सक्लुसिभ छ। अब एउटा पक्षले यो कुरा भन्ने, अब सुशीला कार्कीज्यूले चाहिँ जेन्जी विद्रोहको नै मानमर्दन हुने गरी, यो त वास्तवमा जेन्जी विद्रोहको मानमर्दन हो। जुन थालमा खायो त्यही थालमा आची गर्ने भने जस्तो हिजो चाहिँ जेन्जीको विद्रोहबाट होइन, त्यही चाहिँ तपाईँ रगतको चाहिँ आलबाट र बालेन्द्र शाहको चाहिँ तपाईँको चाहिँ आशीर्वादबाट, हेर्नुहोस् आशीर्वाद, बालेन्द्र शाहको आशीर्वाद नभएको भए सुशीला कार्कीज्यू यो जुनीमा होइन 7 जुनीसम्म पनि प्रधानमन्त्री हुने सम्भावना थिएन बालेन नभएको भए।
ब्याकअप, उहाँको ठुलो ब्याकअप। बाले आफ्नो किस्तीमा आएको बाले नभएको भए,
बालेन्द्र शाहले तथास्तु भनिसके पछाडि
तर त्यही बालेलाई आज नाना थरी उहाँले टिका टिप्पणी भयो
आज तिनै बालेनलाई हो, आज तिनै बालेनलाई उनी नानाथरी भन्दैछिन्। भनिसके पछाडि राजनीति भन्ने कुरा कति निर्मम हुने रहेछ एक महिनामै, र राजनीति भन्ने कुरा कति अविश्वासको खाडलमा रहेछ क्या।
एक महिनामै।
राजनीति कति निर्मम, कति अविश्वासको खाडलमा नेपालको राजनीति चलेको रहेछ। र नेताहरू अथवा कुर्चीमा पुगेकाहरूले कसरी ठाउँको ठाउँ सफेद झुट बोल्न सक्ने रहेछन्।
उहाँले त उहाँले त न्यायालयमाथि मात्रै होइन, असन्तुष्टि बालेनको कदम कदममा जनाउनु भयो। उहाँले सुकुम्बासी जुन किसिमले उनले गरे त्यो पनि उसको माया ममता देखिएन भन्ने किसिमले पनि टिका टिप्पणी गर्नुभयो।
अब हेर्नुहोस्, यो सन्दर्भमा पनि उहाँले जुन किसिमले यो औँला ठड्याइ ठड्याइ, फेरि चोर औँला ठड्याइ ठड्याइ होइन, एकदम चाहिँ तपाईँ आक्रोश भयो, आक्रोशी ढङ्गले होइन, दारा टिटेर होइन, जुन ढङ्गले अभिव्यक्ति दिनुभएको छ, अब त्यो अभिव्यक्ति हेर्दाखेरि मलाई के लाग्यो भन्दा बालेन्द्र सरकार असफल बनाउनको निमित्त प्रमुख भूमिका निर्वाह गर्ने पात्रको रूपमा उहाँले आफूलाई उभ्याउनु भएको छ।
बालेनको हरेक कदममा उहाँको असन्तुष्टि देखियो क्या। हो, औँला ठहराइ ठहराइ मुखमा रिसा, त्यो आक्रोश, त्यो आगोपन, त्यो भिडियो हेर्नुभयो तपाईँले
अब त्यो सफल हुन्छ कि हुँदैन, जनताको आक्रोश अब कुन तहसम्म पुग्छ त्यो हेर्न बाँकी छ।
हिजोबाट?
तर एउटा सम्भावना बोकेर आएको युवा होइन, फेरि हिजोको दिनमा उहाँले नै हो हाई हाई गरेको।
आयो
हेर्नुहोस् होइन, बालेन्द्र शाहलाई उहाँले भाइ भनेर पटक पटक भेटघाट भएको छ, छोरा भन्ने होइन, मैले त्यो ढङ्गले व्यवहार गर्छु, उनले मलाई दिदी भन्छन् होइन, त्यो ढङ्गको चाहिँ उहाँको त्यो अभिव्यक्ति थियो।
छोरा कडा छ भन्ने, यो भन्ने
त्यति मात्रै होइन, बालेनले त छोड्दैन पनि भने उनले, हेर्नुहोस् होइन, हो उनको त ठुलो जमात छ, उसको पछाडि ठुलो शक्ति छ, ठुलो जमात छ, बालेनले छोड्दैन, यिनीहरूलाई टुडी खेलमा घिसार्छ भनेर फेरि अभिव्यक्ति दिने उहाँ नै हो।
हो। टुडी खेलमा घिसारेर लग्छ उनका समर्थनले त्यो त प्रधानमन्त्री बन्न भनेको
त्यही त अब एउटा देशको पूर्व प्रधान न्यायाधीश, पूर्व मन्त्री, प्रधानमन्त्री भइसकेको व्यक्तिले यसरी चाहिँ एक एक महिनामा आफ्नो चाहिँ भाषा फेर्दै जाने हो भने अब त्यसले मुलुकलाई कहाँ पुर्याउँछ? त्यस कारणले गर्दाखेरि कमसेकम हिजो आफूले बोलेका ती चाहिँ अभिव्यक्तिहरू सोसल मिडियामा ताजै छन् होइन, मान्छेले टेली गर्छन्, हेर्छन्, मैले अहिले के बोलेको छु, हिजोको दिनमा के बोल्दै थिएँ होइन, जनताको जनमतको कदर गर्न पर्छ कि पर्दैन।
हेर्छन्
अब फेरि निर्वाचन गराउने आफू नै अनि निर्वाचनको परिणाम स्वीकार नगरेको जस्तो देखियो के।
हो,
हेर्नुहोस् है, सुशीला कार्कीज्यू आफ्नै नेतृत्वमा निर्वाचन गराउनुहुन्छ अनि त्यो सफलताको श्रेय पनि लिनुहुन्छ, तर त्यो निर्वाचनबाट आएको परिणाम चाहिँ स्वीकार्दिन भन्ने ढङ्गको उहाँको अभिव्यक्ति छ।
जनमतको कदरै नगरेको देखियो।
अनि जनमतको कदर भयो त यो। त्यसो हुँदा उहाँले मेरो विचारमा अब यहाँ के शक्तिहरू लागेका छन्, ती शक्तिहरूको के चाहना छ भने
फेरि भनेपछि उहाँको यो बोली होइन, केही अर्को अदृश्य शक्तिको बोली उहाँले बोलेको।
म ठ्याक्कै त्यही भन्न त सक्दिनँ, तर उहाँको अभिव्यक्तिले चाहिँ नि कतै न कतै होइन कसैको इन्टेन्सन बमोजिम उहाँको अभिव्यक्ति उहाँको मुखबाट आइरहेको छ, त्यो म बुझ्छु। किन भन्दा करिब 182-83 सिटको पार्टी होइन, 5 वर्षको म्यान्डेट छ, कमसेकम 5 वर्षसम्म त चुप लाएर बस्न सक्नु पर्यो नि।
हनिमुन डे चाहिँ पर्खेको भए पनि हुन्थ्यो।
हनिमुन भनेको 100 दिन पिरियड चाहिँ 100 दिनको पिरियडलाई मान्छौँ हामी, बल्ल सरकार भनेको 45 दिन भएको छ।
हो,
अब 45 दिनै नहुँदाखेरि यस्तो आगो उकाल्नु पर्ने कारण के हो?
100 दिनमा चाहिँ
किन बुरुक बुरुक उफ्रिनु पर्यो? त्यो उफ्राइ हेर्नु, त्यो आक्रोश हेर्नुहोस् त होइन, त्यो औँला ठडाइ हेर्दाखेरि
त्यो अम्ला ठड्याइ अनि त्यो प्रधानमन्त्रीज्यूप्रति जुन रेस्पेक्ट गर्नु त्यो पनि छैन, फेरि त्यो भनेको छ।
त्यो पनि छैन, त्यो भनेको छ हेर्नुहोस् होइन, त्यो रवि भनेको छ, त्यो बालेन भनेको छ होइन, जेन्जीहरूलाई त्यो किसिमको आक्रोश पोख्नु भएको छ। अलि अस्ति एक हप्ता अगाडिको एउटा कार्यक्रममा उहाँले मिराज ढुङ्गाना लगायतको नामै लिएर होइन चाहिँ तपाईँको चाहिँ म माथि आक्रमण गर्ने अनेक अनेक यिनीहरूले चेष्टा गरे होइन।
हो, यो र त्यो
एक दिन म चाहिँ तपाईँको सुरक्षाकर्मीहरूसँग थिएँ, उनीहरू त आकाशतिर हेर्दै रहेछन्, के हेरेको भनेको त होइन, के हेरेको भनेको त कतै ड्रोन खसालेर चाहिँ तपाईँलाई मार्ने हो कि भनेर हेरेको।
यो उहाँको यो सपनाको कुरा बोल्नुहुन्छ कि भन्ने पनि छ क्या, कतिलाई त्यस्तो लाग्छ। यो त युद्धभूमि होइन नि त नेपाल, ड्रोन जोन खसाले यो
अनि बालुवाटार हो, सेनाको पहरा छ, सशस्त्र प्रहरीको पहरा छ, राष्ट्रिय अनुसन्धान विभागको पहरा छ, त्यो पहराभित्र बसेको व्यक्तिलाई कसैले ड्रोनबाट छिस्रिक पार्न सक्छ र भने के, त्यो भँगेर खसाले जस्तो हो र भने
यो त आम नेपाली जनताको सुरक्षा मात्रै थ्रेट बनाइदिए जस्तो
हो। अब यसले म दुईटा कुरा देख्छु। एउटा कुरा उहाँलाई नेपाली माथि नै विश्वास छैन, नेपालका सुरक्षाकर्मीमाथि विश्वास छैन भन्ने देखियो। र अर्को कुरा अब यो वा त्यो बहानामा अब बालेन्द्र सरकार पनि the end भयो भने त्यस पछाडिको परिस्थिति भनेको विदेशीलाई ल्याउने। हेर्नुहोस् यहाँ यो विदेशी ल्याउने खेल जस्तो लाग्छ मलाई कतै न कतै।
परेड खेलाएको।
यो दुई तिहाई करिब बहुमतको सरकारलाई असफल बनाउनुतिर यिनीहरू किन लागे भन्नुहोस् त?
यहाँ त हिजोको दिनमा एउटा पक्ष त लाग्थ्यो, सरकार बनेको भोलिपल्टदेखि लिएर यो सरकार आजै ढल्छ, भोलि नै ढल्छ, पर्सि नै ढल्छ भनेर भविष्यवाणी गर्थे।
होइन, उहाँले बालेनको तारिफै नगरेको पद हेरे हो।
तर अहिले यत्रो विद्रोह पछाडि यत्रो चाहिँ ध्वंस भयो होइन, मुलुक खरानी भएको छ, आर्थिक क्षति भएको छ, भौतिक क्षति भएको छ भने यो कुरालाई त्यत्रो उच्च तहमा बसेको व्यक्तिले अलि संवेदनशील ढङ्गले लिएर कमसेकम युवाहरू आएका छन्, पढे लेखेका युवा आएका छन् होइन, उनीहरूले काम गर्दैछन्, रिजल्ट निकाल्दैछन्। त्यस कारणले गर्दा हामीले अहिले दायाँ बायाँ गर्ने होइन, उनीहरूलाई 5 वर्ष काम गर्न दिनुपर्छ भनेर ढाडस पनि दिने हो त। अहिलेबाट चाहिँ तपाईँको आगो उकाल्न थाल्ने हो त। त्यस कारणले गर्दा यो अभिव्यक्तिले चाहिँ कतै न कतै यो मुलुकलाई फेलर स्टेट बनाउने, त्यस पछाडि विदेशी सेना हुल्ने र विदेशीको चाहिँ कब्जामा मुलुकलाई पठाउने। हेर्नुहोस्, त्योभन्दा अर्को मैले केही पनि देखिनँ। किन भन्दा उहाँ त्यो तहमा बसेको व्यक्तिबाट यो किसिमको अभिव्यक्ति आउनु भनेको नि यो चान्चुने कुरा होइन। हेर्नुहोस्,
अब यो अभिव्यक्तिसँगै नेपाली राजनीतिमा एक किसिमको त अब हङ्गामै भयो भन्दा पनि तरङ्गै मचिएको छ।
तरङ्गै मच्यो नि,
अझै यसको यो झिल्का मात्रै हो, अझै एक दुई दिनमा त अझ असर देखिनै बाँकी छ
यसको असर देखिन बाँकी छ। हेर्नुहोस्, उहाँले सलाई कोरिदिनु भयो,
हो। अब भोलिदेखि त बाटो खुल्ला भयो अरूलाई।
अब यो सलाई कोरिसके पछाडि अरूले फेरि सलाई कोर्न थाल्छन्। हेर्नुहोस्, यो अभिव्यक्तिको सलाई भनेको यो डेन्जर चाहिँ चिज हो।
अब आमाले त आगो उकोलिन् भने हामी किन चुप बस्ने भन्ने त किसिम
अनि हिजोका दिनमा त्यत्रो चाहिँ तपाईँको चाहिँ भेटघाट छलफल होइन भएर बालेन्द्र चाहिँ तपाईँको र सुशीला कार्कीको जुन सम्बन्धको कुराहरू हिजोका दिनमा भएको थियो, अब उहाँ माथि नै यो किसिमको प्रहार भइसके पछाडि अब अरूलाई चाहिँ तपाईँको चाहिँ सजिलो भएन त। हेर्नुहोस् त,
सिधै भयो। 7 पटक 12 लाइन बोलेको हुँ भन्ने बालेन शाहले
अनि ल हेर्नुहोस् त, त्यति मात्रै होइन क्या, 7 पटक 12 लाइन बोल्ने भन्ने मात्रै कुरा होइन के, उहाँलाई मैले गम्भीर ढङ्गले बुझेकै छैन भन्ने कुराको चाहिँ अर्थ राख्छ। गम्भीर ढङ्गले बुझेको छैन भनेको के हो हेर्नुहोस्। अनि गम्भीर ढङ्गले नबुझेको मान्छेको आशीर्वादमा प्रधानमन्त्री तपाईँ किन भएको त?
त्यतिखेर।
हिजो किन भएको? मान्छेलाई बुझ्दै नबुझिकन अनि त्यो मान्छेले भन्यो भन्दैमा किन प्रधानमन्त्री भएको त? तपाईँ पदको लोभी हो? यो पनि अर्थ लाग्छ। पदमा रहँदासम्म सबै कुरा ठिकठाक, अनि पदबाट बाहिर पर्दा पछि र आफूले नियुक्ति गरेको व्यक्ति पदबाट बाहिर पर्दा अनि आफूले गरेको निर्णय सरकारले नमान्दाखेरि चाहिँ अनि फेरि पेठी भइहाल्ने, यस्तो पनि हुन्छ। त्यो तहमा बसेको व्यक्तिको अभिव्यक्ति यो हो। त्यसले गर्दा यो गम्भीर विषय छ।
अब हजुरलाई
यसलाई चाहिँ अब बौद्धिक वर्गहरूले अथवा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले कुन ढङ्गले लिन्छ। वास्तवमा सुशीला कार्कीज्यूको हिजोको त्यो अन्तर्वार्ताको क्लिप अहिले जुन सोसल मिडियामा चाहिँ चारैतिर छत्ताचुल्ल भएको छ, राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछाने र बालेन्द्र शाहले पनि एउटा धारणा बनाउनुपर्छ, धारणा बनाउनै पर्छ।
एउटा धारा बनाएर जनतामाथि
उहाँले मेरो विचारमा कपोल कल्पित र भ्रामक कुरा उहाँमाथिको आक्रमण हत्या भन्नुभएको छ क्या, हत्या गर्ने प्रयास गरे भनेको जोक हो, त्यति बेला किन नभनेको?
हत्या केही जेन्जी समूहले भन्नुभएको छ। फेरि यो त ठुलो कुरा हो नि,
अनि ठुलो कुरा हो नि यो त।
देशको प्रधानमन्त्री सुरक्षा थ्रेट,
अनि ल हेर्नुहोस् त, देशको प्रधानमन्त्री हेर्नुहोस् जो बालुवाटारभित्र त्यत्रा सेनादेखि लिएर प्रहरीको पहरामा बसेको छ, उनी आफै के भन्दैछिन् भन्दा मलाई हत्याको प्रयास भयो पटक पटक भन्दैछिन्।
सेनाको वरिपरि,
कोबाट अरे भन्दा केही जेन्जी समूहबाट अरे। को हो त्यो केही जेन्जी समूह भनेको?
अनि केही बालेनका ग्रुपका केही मान्छेहरू आएर मलाई पटक पटक यो र त्यो गर्ने भन्ने
हेर्नुहोस्, ल हेर्नुहोस् त, एउटा केही जेन्जी समूह भनेर उहाँले अब अस्ति त मुखै खोल्नु भएको छ मिरा ढुङ्गाना भनेर होइन।
मिराज ढुङ्गाना उहाँलाई जेन्जी भन्ने बित्तिकै अलिकति इरिटेट हुन्छ जस्तो देखियो क्या,
अनि बालेन्द्र शाहसँग समर्थित समूहबाट चाहिँ पटक पटक उहाँलाई विभिन्न काम गर्नको निम्ति दबाब, धाक धम्की रे हेर्नुहोस्।
यो र त्यो गर्दै भन्ने।
अनि त्यो कुरा तत्कालीन अवस्थामा किन नभनेको? मलाई फलानाबाट आक्रमण गर्ने प्रयास भयो अनि फलाना फलाना समूहबाट चाहिँ धाक धम्की आज यो गर भोलि यो गर भनेर दबाब दियो भनेर किन नबोलेको त्यति बेला? अनि आजै किन बोल्नु परेको? अनि बोल्दा पनि ठ्याक्कै अहिले सर्वोच्च अदालतमा प्रधान न्यायाधीशको जो प्रकरण आयो, यो प्रकरणसँग सम्बन्धित भएर उहाँले किन यो कुरा बोल्नुभयो?
तर उहाँले जुन किसिमले सपना मल्ललाई बोकेको देखियो, मतलब उहाँ नै हुनुपर्थ्यो, उहाँको त्यो डाक्टर शर्मासँग कुनै तुलनै हुन सक्दैन भन्ने किसिमले जुन अलिकति होच्याएको देखियो नि, जुन बालेनले छनौट गरेको प्रधान न्यायाधीश शर्मा, डाक्टर शर्मा, के हो यो सब के छ त्यो सपना मल्लसँग त्यस्तो उहाँलाई नै प्रधान न्यायाधीश बनाउनु पर्ने भन्ने लाइन छ नि त उहाँको त।
अब हेर्नुहोस्, अहिले नेपाल बारको एउटा पङ्क्ति, पूर्व प्रधान न्यायाधीशहरूको एउटा पङ्क्ति, केही वरिष्ठ अधिवक्ताहरू सपना मल्ल प्रधानलाई प्रधान न्यायाधीश नबनाउँदाखेरि सपना मल्ल प्रधानलाई जति चिन्ता छ त्योभन्दा बढी चिन्ताको भारी थिचिया जस्तो देखिन्छ। हेर्नुहोस्, हो केही व्यक्तिहरूलाई होइन, पूर्व प्रधान न्यायाधीश जस्तै सुशीला कार्कीज्यूलाई पनि उहाँलाई जरुरी थिएन नि।
ए त्यो केही व्यक्तिहरूलाई पङ्क्ति
उहाँलाई के जरुरी थिएन भन्दा फलानुलाई पोख्ने फलानुलाई ठोक्ने भन्ने त जरुरी थिएन नि होइन। उहाँले बोल्नै पर्थेन, किन बोल्नु पर्यो? अहिले बोल्न आवश्यकै थिएन होइन,
दुई तिहाईको सरकारले जे गर्छ ठिक गर्छ, अब पर्खेर हेरेको भन्ने पनि हुन्थ्यो
होइन वेट एन्ड सी भन्न पर्थ्यो होइन।
उहाँले
अहिले पर्ख र हेरको परिस्थितिमा छ। किन भन्दा फेरि उहाँले नै एकपटक ए अन्तर्वार्तामा के बोल्नु भएको छ अर्को लाइन भन्दा सिंहदरबारमा काम फिटिकै नहुने रहेछ, त्यहाँ त कर्मचारीहरूको समाजै रहेछ जसले विदेश जाँदा पनि श्रीमती बोकेर जाने होइन, राज्यको कोषको दहन गर्ने, सरकारले भनेका काम कारवाही केही पनि नमान्ने, फिटिकै नमान्ने, उनीहरूको त्यहाँ युनियन समाजै रहेछ।
हो विदेश जाने घुम्ने सुम्ने भनिरहनु,
त्यस कारणले गर्दा सिंहदरबार सफा गर्नु जरुरी थियो भनेर फेरि आफै भन्ने। अनि बालेन्द्र शाहले सिंहदरबार सफा गर्दाखेरि अनि बालेन्द्र शाहप्रति धारे हात लाउने, यो के हो त फेरि?
अदालत अब सिंहद्वारभित्रै हाल्ने कि मतलब उद्देश्य राख्यो भनेर
त्यो हो, त्यहाँबाट मात्र पनि उहाँ चुप लाग्नु भएन। उहाँले के भन्नुभयो भन्दा अदालत हो, अदालत पनि अब सिंहदरबारबाट चलाए हुन्छ भन्ने किसिमको अभिव्यक्ति दिनुभयो।
हरेक टिप्पणीमा उहाँको बालेन शाह लक्षित छ क्या, आक्रोश छ।
भनेको कार्यपालिकाको मातहतमा न्यायपालिका छ भन्ने ढङ्गको उहाँको अभिव्यक्ति हो। हेर्नुहोस्, त्यो फरक चिज हो। राज्यको तिनवटा अङ्ग, व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका।
कार्यपालिका न्यायपालिका स्वतन्त्र ढङ्गले चल्छन् यिनीहरू सबै
व्यवस्थापिकाले पनि हो, यी सबै स्वतन्त्र अङ्गहरू हुन्। व्यवस्थापिका कार्यपालिकाले गलत गर्दाखेरि न्यायपालिकाले त्यहाँ सही चाहिँ तपाईँको चाहिँ गलत के हो छुट्याएर हेर्छ भन्ने मान्यता राख्छौँ हामी होइन।
र गलत हो।
आजसम्म अभ्यास त्यो।
अहिलेसम्मको अभ्यास त्यही छ
तर उहाँले कार्यपालिका पनि न्यायपालिका पनि कार्यपालिकाको कब्जामा छ, सर्वोच्च अदालतलाई सिंहदरबारबाट चलाउन खोजियो भन्ने जो अभिव्यक्ति दिनुभयो नि, यो अभिव्यक्तिले पनि नेपालको न्याय प्रणालीमा ठुलो चाहिँ तपाईँको धक्का दिएको छ।
भने आफ्नो मान्छे ल्याउँदा न्यायपालिका स्वच्छ हुने, नल्याउँदाखेरि सिंहदरबारभित्र व्यवस्थापालिकाभित्र अन्तर्गत जाने भन्ने लाइन होइन उहाँको।
हो, अब यहाँ हो, अब हेर्नुहोस् है, यो संविधान बनाएको होइन एमाले, काङ्ग्रेस, माओवादी मिलेर।
भनेपछि सुशीला कार्कीको टिप्पणी न्यायालयलाई नै भङ्ग पार्ने किसिमको टिप्पणी हो यो।
अब अन्ततोगत्वा एउटा आजसम्म कसैले नि प्रहार गर्न नसकेको संस्था भनेको न्यायालय र नेपाली सेना छ।
हो,
न्यायालयमाथि नै यसरी पटक पटक प्रहार हुन थालेको छ अनि नेपाली सेनामाथि नै एकाथरी व्यक्तिहरूले पटक पटक प्रहार गरिरहेछन्।
त्यो त गरिरहेका छन्।
हेर्नुहोस् है,
हिजोसम्म नेपाल सेनाप्रति त अब हिजोबाट न्याय उसमा छिर्यो,
न्यायपालिकामा हेर्नुहोस्, हिजोभन्दा अगाडि नेपाली सेनाप्रति लक्षित गरेर अभिव्यक्ति दिन थालिएको थियो होइन, हिजोबाट न्यायपालिकामाथि प्रहार हुन थाल्यो। अब प्रहार हुन बाँकी र छेद विच्छेद हुन बाँकी दुईवटा संस्था बाँकी थिए होइन। अरू सबै संस्थाहरू त चाहिँ तपाईँको चाहिँ गनाएकै छन्, दुर्गन्धितै छन् होइन, प्रहार भएकै छ होइन, आफूले आफआफ्नो अनुकूल चलाएकै छन्, त्यो त देखिएकै छ। तर अब जुन अविच्छिन्न र आजसम्म कहीँ कतै पनि हिलो नछपेको सङ्गठन अथवा संस्था थियो, त्यो संस्थामाथि नै प्रहार हुन थाल्यो भनेपछि तपाईँले अब के बुझ्नुपर्छ भन्दा यो मुलुकलाई अन्तत्वगत्वा फेलर स्टेट बनाउने ग्रान्ड डिजाइन हो यो।
फेलर स्टेट
देशलाई नै फेलर स्टेट बनाउने र कसैको चाहिँ उपनिवेश बनाउने, कसैको कब्जामा अथवा नेपालको सेनालाई कमजोर बनाउने, विदेशी सेना ल्याउने, नेपालको न्यायालयलाई कमजोर बनाउने, अब कुन किसिमको न्यायालय स्थापित गर्ने हो होइन।
हो, कहाँको
अब आइएनजिओ अदालतभित्र आइएनजिओ छिराउने हो कि अदालतभित्र चाहिँ तपाईँको चाहिँ विदेशी चाहिँ तपाईँको चाहिँ अरू कुनै निकाय छिराउने हो कि के गर्ने हो? त्यस कारणले गर्दाखेरि अब यसको भित्री रहस्य चाहिँ बहुत गम्भीर छ। त्यही गर्दा नागरिक समाज, बौद्धिक वर्गले यो विषयमा चाहिँ गम्भीर भएर छलफल गर्नुपर्छ। त्यस कारणले गर्दा यो विषय जुन ढङ्गले आयो नि अहिले, यो विषय आउनु पछाडिको हामीले अन्तर्य बुझ्नुपर्छ। अन्तर्य प्रधान न्यायाधीशको नियुक्तिबाट सुरु भएको छ।
हो
अब तपाईँ हामीले एउटा सामान्य लेमेनले पनि बुझ्ने के हो भन्दा यो संविधानमा जे लेखिएको छ, संविधानमा लेखे बमोजिम भन्दा बालेन शाह एक कदम पनि अगाडि दायाँ बायाँ गरेका छैनन्।
छैन,
संविधानको अक्षरशः पालना भएको छ।
हेर्नुहोस्, संविधानको धारा 129 को दफा 3 अन्तर्गतै प्रधान न्यायाधीश मनोज कुमार शर्मा नियुक्ति हुनुभएको छ।
डाक्टर बन्यो, तर 1 2 3 होइन, चौथोलाई गोजीबाट किन निकालियो भन्ने छ नि त उहाँको पनि
अब हेर्नुहोस्, पहिला नेताहरूले गोजीबाट निकाल्थे, पार्टीले गोजीबाट निकाल्थे।
परम्परा तोडियो भन्ने छ यस्तो
हेर्नुहोस् होइन, पार्टीले गोजीबाट निकाल्थ्यो, नेताले गोजीबाट निकाल्थे होइन, अथवा कुनै चाहिँ तपाईँको बाह्य शक्तिको प्रभाव अथवा दबाब कसरी हो त्यो नियुक्ति हुन्थ्यो। आज क्षमता र विज्ञतालाई आधार मानिएको छ, कार्य सम्पादन भनिएको छ के। कार्य सम्पादनलाई आधार मानेर अगाडि बढ्नु भनेको त सिङ्गो न्यायालयमाथि नै न्याय हुनु हो नि त।
हो।
अब हजारौँ न्यायालयका उपभोक्ताहरूले न्याय पाउँछन्, जसले न्याय पर्खिरहेका थिए, 3 पुस्तेदेखि न्याय पर्खिरहेका थिए, 2 पुस्ते अथवा आफ्नै कार्यकालमा न्याय पर्खिरहेका थिए, अब उनीहरूले न्याय पाउने भयो नि त। कार्य सम्पादन राम्रो हुनु भनेको अब आम नागरिकले न्याय पाउनु हो।
रोल क्रममा जाँदैन है, अब न्याय कसरी न्याय उस जाने हो लाइनबाट भन्ने किसिमको पनि हो यो।
अब हेर्नुहोस्, त्यो रोल क्रम भन्ने कुरा पनि यहाँ के लेखिदिन पर्थ्यो भने नि, म फेरि पनि तपाईँलाई चाहिँ यो संविधानको धारा 129 को चाहिँ 3 पढेर सुनाउँछु के।
आज संविधानको
यो धारा 129 को 3 मा के भनेको छ भन्दा, सर्वोच्च अदालतको न्यायाधीश पदमा कम्तीमा 3 वर्ष काम गरेको व्यक्ति प्रधान न्यायाधीशको पदमा नियुक्त हुन योग्य हुनेछ भनेको छ। हेर्नुहोस्, अब संविधानमै लेखेको छ।
संविधानमा लेखेको छ त्यो।
अब संविधानको धारा 129 को 3 नम्बर बुँदामा लेखे बमोजिम 3 वर्ष न्यायाधीशको रूपमा काम गरेका कतिजना न्यायाधीश रहेछन्? 6 जना रहेछन्। अहिले न्यायाधीश कतिजना छन् सर्वोच्च अदालतमा? 17 जना छन्। 17 जना मध्ये 6 जनाले चाहिँ न्यायाधीशको रूपमा सर्वोच्च अदालतमा 3 वर्ष कार्यकाल कटाएका रहेछन्। यदि बाँकी कति रह्यो? 11 जना रह्यो नि। अब 11 जना भित्रबाट ल्याएर प्रधान न्यायाधीश बनाएको भए हामी पनि खबरदार भन्थ्यौँ। जसले सर्वोच्च अदालतमा 3 वर्ष कार्यकालै पुरा गरेनन् नि, उनीहरूमध्येबाट प्रधान न्यायाधीश बनाएको भए हामी नै के भन्थ्यौँ भन्दा यो मिलेन, यो विधि र पद्धति मिच्यो, यो संविधान विपरीत भयो, धारा 129 विपरीत भयो भनेर हामी नै भन्थ्यौँ। अब यहाँ के भने के लेखिदिन पर्थ्यो भन्दा, यदि 3 वर्ष कार्यकाल पुरा गरेका न्यायाधीशहरू एक वा एकभन्दा बढी भयो भने, एकैजना भयो भने त उनी नै प्रधान न्यायाधीश भइहाले होइन, चाहिँ तपाईँको खेल खत्तम भइहाल्यो होइन।
हो,
तर एकभन्दा बढी भयो भने चाहिँ वरिष्ठतालाई आधार मानिनेछ भनेर यहाँ एक लाइन लेख्दा भए हुन्थ्यो नि त। यही एक लाइन अहिले 6 जना छन्, 6 जना मध्ये अब कसलाई छान्ने भन्ने त संविधानको धारा 129 को 3 हेर्दाखेरि 6 जना मध्ये 6 जना योग्य हो। हेर्नुहोस्, हो त होइन, त्यो विवेकमा भर पर्ने कुरा हो।
जला छान्दा पनि भयो छान्नेले।
अब त्यहाँ विज्ञता हेरिएला, कानुनमा फेरि पहिलोपटक डाक्टर गरेका रहेछन् उनी, त्यो विज्ञता हेरियो होइन,
हो, न्यायालय क्षेत्रमा पहिलो प्रणाली डाक्टर पाउँदैछन् रे,
डाक्टर उनी होइन। अर्को मुद्दाको फर्चोटको हिसाबले पनि उनले सबैभन्दा बढी मुद्दा फर्चोट गरेको देखियो होइन, 7300 करिब।
6000 कति यस्तै आइरहेको छ। हो, 7000।
भनिसके पछाडि अब दोस्रो उनीको 6500 मुद्दा फर्चोट गरेको देखिएको छ, उहाँको 7300 छ करिब। भनिसके पछाडि अनि म यो जुन चाहिँ परम्परा अथवा चाहिँ वरिष्ठता भन्ने कुरा छ नि, परम्परा र वरिष्ठतालाई आधार मान्ने हो भने त अहिले केपी शर्मा ओलीको कार्यकाल सकेर शेरबहादुर देउवा दौरा सुरुवाल सिलाएर प्रधानमन्त्रीको लाइनमा हुन्थे कि होइन? हिजोकै परम्परा कायम गर्ने हो भने पहिलो दल नेपाली काङ्ग्रेस, दोस्रो दल एमाले, तेस्रो दल माओवादी होइन, अनि चौथो दल रासोपा कसरी एक नम्बरको दल भयो त?
हो
परम्परा कायम गरेर हुन्छ? परम्परा कायम गर्ने भने यही हो त। जनताले मत दिए, चौथो दल रासोपा पहिलो दल भयो होइन।
हो,
अनि क्षमता र विज्ञता हेरियो, चौथो नम्बरको डाक्टर मनोज कुमार शर्मा एक नम्बरको भए, प्रधान न्यायाधीश भए, यही त हो भएको होइन। त्यस कारणले गर्दाखेरि यहाँ यो निरन्तरता अथवा वरिष्ठता भन्ने कुराले अर्थ राख्दैन होइन। अब उहाँले लेख्नु भएको संविधान हो, अनि आफै संविधान चाहिँ अपूर्ण लेख्ने,
त्यसमा माथि आफै प्रश्न हो।
यो हिसाबले त अपूर्ण भयो नि त। के भने उहाँले एकभन्दा बढी 3 वर्ष कार्यकाल पुरा गरेका न्यायाधीश भएको अवस्थामा भनेर तल नोट लेखिदिनु पर्थ्यो होइन।
अवस्थामा चाहिँ वरिष्ठतालाई मान्यता दिइनेछ अथवा वरिष्ठता हेरिनेछ भनेको भए तै चुप मै चुप, हामीले बहसै गर्न पर्थेन। सपना मल्ल प्रधान स्योर सर्ट होइन, वरिष्ठता आधारमा उहाँ पहिलो।
हो, सिधै
तर अब त्यो कुरा यहाँ नखुलाउने, त्यो नखुलाएको पनि किन रहेछ भने अब हिजोका दिनमा त सबै दलको कोटाबाट प्रधान न्यायाधीश हुन्थे, न्यायाधीश हुन्थे। जुन सरकार चाहिँ नेतृत्वमा प्रधानमन्त्री छ अथवा सरकार बनेको छ जुन दलको नेतृत्वमा, अनि त्यही दलले चाहिँ आफू अनुकूलको प्रधान न्यायाधीश बनाउने प्रचलन थियो। हामीले धेरै देखाएको छौँ नि होइन। यिनै सुशीला कार्कीलाई नि महाअभियोग लागे होइन र, होइन, उनी आफै कुवा कुवा रुवा होइन, पछि मलाई माओवादीले यिनै प्रचण्डले महाअभियोग लगायो भनेर प्रचण्डले दारा किटे होइन त, होइन उनैले।
हो हो,
अनि उहाँलाई गरेको अन्याय चाहिँ अन्याय हो रे होइन, अनि अरूलाई गरेको न्याय चाहिँ सहन नसक्ने। फेरि हेर्नुहोस्
आफ्नैले सोचेको व्यक्ति हुनुपर्ने थियो।
हुनपर्ने यहाँ के रहेछ भन्दा एमालेलाई एमालेको भक्त प्रधान न्यायाधीश भए ऊ खुसी, काङ्ग्रेस काङ्ग्रेसको भक्त भए खुसी, अनि पूर्व प्रधान न्यायाधीशहरूको एउटा जुन चाहिँ तपाईँको चाहिँ त्यो टिम छ उनीहरूलाई उनीहरूको अनुकूलको व्यक्ति भए ठिक, हेर्नुहोस्। तर देश र जनताको निमित्त उपयुक्त पात्र चाहिँ यिनीहरूलाई बेठिक। अहिले बालेन्द्र शाहले छानेको सर्वोच्च अदालतको गरिमा धान्न सक्ने, सर्वोच्च अदालतको जुन चाहिँ अदालत भनिसके पछाडि नागरिकमा एक किसिमको चाहिँ तपाईँको हाम्रो यहाँ मुद्दै हेर्दैन होइन।
हो, उदाहरणै छ नि अहिले भयो सुकुम्बासीमा अब डोजर नलगाउन आदेश दियो हिजो, सबै भइसक्यो कि अगाडि दिनुपर्ने
ल हेर्नुहोस् त, त्यति मात्रै होइन, तपाईँलाई अलि अगाडि लान्छु। केपी शर्मा ओलीले प्रधानमन्त्रीबाट जाँदा जाँदै 52 जना संवैधानिक नियुक्तिहरू चाहिँ तपाईँको चाहिँ दिए।
दियो,
त्यो संवैधानिक चाहिँ नियुक्तिहरू जो 52 जना थिए नि, ती 52 जनाको मुद्दाको फर्छ्यौट 4.5 वर्ष पछाडि भयो, जबकि उनीहरूको जागिर समाप्त हुने बेला भइसके पछाडि।
भइसक्यो, पेन्सिल पाक्ने बेला भयो अनि
हेर्नुहोस्, जागिर सकिए पछाडि त्यो 4.5 वर्ष अदालत के हेरेर बस्यो? संसदीय सुनवाई नगरिकन संवैधानिक नियुक्ति किन गरेको केपी शर्मा ओलीले? संसदीय सुनवाई नगरिकन संवैधानिक नियुक्ति गरेको कारणले गर्दा यो नियुक्ति चाहिँ बदर गरिएको छ भनेर सर्वोच्च अदालतले त्यति बेला एक हप्ताभित्र किन निर्णय गर्न सकेको? किन 4.5 वर्ष लागेको? अहिले तपाईँले कति राम्रो पोइन्ट समात्नुभयो। यत्रा सुकुमासीको घर टरा भत्किसक्यो, हिजो सर्वोच्चको अन्तरिम आदेश आयो, अब बाँकी नभत्काउनु रे, अब बाँकी नभत्काउनु।
नभत्काउनु भनेर अब के भत्काउने, अब केही नै छैन भनेपछि अब अदालतले न्यायपालिकाले बल्ल यो डाक्टर मनोज कुमार शर्मा जुन छन् उनी आएपछि न्यायालयले बल्ल न्याय पाउँदैछ।
हेर्नुहोस् त, हो अब न्यायालय बल्ल ट्र्याकमा हिँड्दैछ।
फेरि यही बहस गरिरहँदाखेरि कोहीले हामीलाई नै मुद्दा पनि हाल्न सक्छ यो किन गम्भीर बहस
अनि यस्तो त्यो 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 होइन, हामीले सम्मानित अदालतको सम्मान गर्दै भनेका छौँ।
हो
हेर्नुहोस्, सम्मानित अदालतको सम्मान गर्दै अदालतभित्र भइगरेका काम कारबाहीप्रति आम जनताको असन्तुष्टि छ, यो सत्य कुरा हो।
छ
अब यो असन्तुष्टिलाई चिर्दै सम्माननीय चाहिँ तपाईँको चाहिँ प्रधान न्यायाधीश र माननीय न्यायाधीशहरूले जनपक्षीय काम गर्नुहुन्छ भन्ने विश्वासका साथ हो नि त हामीले बोलेको।
हो
हामीले अदालतको भरोसा कहिले पनि तोडेका छैनौँ, बरु यिनीहरूले नै। तपाईँ चाहिँ पूर्व प्रधान न्यायाधीश गोपाल प्रसाद पराजुलीको एउटा पुस्तक निक्लिया छ, पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीज्यूकै पुस्तक निक्लिया छ। त्यो पुस्तक पढ्नुहोस् त तपाईँले एकचोटि। उहाँहरूको पुस्तक पढ्दाखेरि छर्लङ्गै हुन्छ अदालतभित्रका व्यथितिहरू।
व्यथितिहरू
हेर्नुहोस्, छर्लङ्गै हेर्नुहोस् मुद्दा कसरी हेरिन्छन् होइन।
हो।
बरु पूर्व श्रीमान गोपाल प्रसाद पराजुलीको किताबमा त ब्यालेन्समा छ, एकदम ब्यालेन्समा छ उहाँले लेख्नु भएको कुराहरू, वास्तवमा सत्य कुरा नै लेख्नु भएको छ। हाम्रो चाहिँ पूर्व प्रधान न्यायाधीश पूर्व प्रधानमन्त्री सुशीला कार्कीज्यूको पुस्तकमा त र उहाँको अभिव्यक्तिमा त उहाँले कतिसम्म भन्नुभएको छ भने नि, गरिबका त मुद्दै हेरिँदैन अदालतमा भन्नुभएको छ। केही 5% ठुला बडा धनीमुनिका मुद्दा हेरिन्छन्, गरिबका त मुद्दा कहाँ हेरिन्छ र अदालतमा भन्नुभएको छ उहाँले। अब उहाँलाई मानहानि लाग्छ लाग्दैन?
आफै प्रधान न्यायाधीश भएको मान्छे सुधार गर्नु पर्छ नि त त्यतिखेर उहाँले।
आफै प्रधान न्यायाधीश भएको मान्छे कमसेकम उहाँको आफ्नै कार्यकालमा चाहिँ गरिबको मुद्दा हेरेर देखाए हुन्थ्यो नि त, रेकर्ड तोडाए हुन्थ्यो नि त। अरूले गरिबको मुद्दा हेरेनन्, म प्रधान न्यायाधीश हुँदाखेरि चाहिँ खालि गरिबको मुद्दा हेरेँ भनेर उहाँले रेकर्ड बनाएको भए हुन्थ्यो नि। किन नगरे त? आफू नगर्ने, आफू पदमा हुँदाखेरि नगर्ने, अनि पदबाट बाहिरिसके पछाडि चाहिँ किताब लेखेर अनि सबै कुरा चाहिँ छरपष्ट पारिदिने। त्यति मात्रै होइन, यो लेख्न नपाइने चिज हो। आफ्नो त्यो पदमा बसिसकेपछि त्यो पदको गरिमा बचाउनुको निमित्त पनि होइन सार्वजनिक बहसहरूमा उहाँले सुझाव सल्लाह दिन पाउनुहुन्थ्यो, तर पुस्तकै लेखेर अदालतको चाहिँ नाङ्गे झार बनाउन त पाइँदैन नि, अदालतभित्रका काम कारबाहीलाई त नाङ्गे झार बनाउन त पाइँदैन नि, यो त गरिमाभन्दा बाहिरको कुरा हो त्यो।
पाइँदैन।
अब त्यो पनि अहिले चलिरहेछ। तपाईँ हेर्नुहोस्, नेपाल सरकारका पूर्व सचिवहरू हिजो उहाँहरूले गरेका कुकर्महरू हेर्ने भने अनुहारै हेर्न मन लाग्दैन, तर मोटा मोटा किताब छाप्छन्। हेर्नुहोस्, मोटा मोटा किताब प्रकाशन गर्छन्, किताबको मूल्य 2000 3000 राख्छन्, अनि फेरि हिजो सचिव हुँदा पनि लुट्ने नै, अनि किताब बेचेर पनि फेरि लुट्ने नै।
किताब चार तारे होटेलमा विमोचन गर्छन्
हेर्नुहोस्, 4 ताले 5 ताले होटलमा विमोचन गर्ने, अनि उनको फेरि सचिव हुँदाको त्यो कुकर्म हेर्ने हो भने फर्केर हेर्न पनि मन लाग्दैन।
भनेपछि हिजो सुशीलाको त्यो अभिव्यक्ति, सुशीला माने के भन्ने हो, पूर्व प्रधान न्यायाधीश पूर्व प्रधानमन्त्री सुशीला कार्कीको हिजोको त्यो टिका टिप्पणी बालेन लक्षित, आज बिहानै बालेनले सेतो कपडामा, जहिले कालो पहिरनमा देखिने बालेन आज कालो चस्मा सेतो पहिरनमा पनि एउटा साङ्केतिक तस्विर हो कि पनि भन्छन् क्या कसैले।
अब त्योबाट चाहिँ हिजो पूर्व प्रधान न्यायाधीश र बालेन्द्र शाहले समेत आमा मानेको व्यक्तिको मुखबाट त्यो आक्रोशपूर्ण अभिव्यक्ति आइसके पछाडि म कति ट्रान्सपरेन्ट छु भन्ने कुरा चाहिँ आज बालेन्द्र शाहले सेतो कपडा लगाएर देखाए। सेतो कपडा भनेको शान्तिको प्रतीक हो, ट्रान्सपरेन्ट हो के, पारदर्शी।
शान्ति ट्रान्सफर छर्लङ्ग,
म कति पारदर्शी छु आमालाई देखाइदिएको हो त्यो चाहिँ, म कति पारदर्शी छु होइन, त्यो तपाईँले बुझ्नु भएको छ कि छैन, बुझ्नु भएको छैन भने पनि तस्बिरबाट हेर्नुहोस्, आज
आमाको गाली आशीर्वादै हो भनेर
हो सहर्ष स्वीकार गरेको देखिन्छ होइन।
हो
तपाईँले जुन ढङ्गले चाहिँ आक्रोश व्यक्त गरेको भए पनि होइन, चाहिँ तपाईँको चाहिँ गीतै छ नि, गुण भुल्यो पित्तलको सुन भेटेपछि भनेपछि भने जस्तो के होइन, मान्छेले सुन पाए पछाडि त पित्तलको त गुण बिर्सिने भयो नि होइन।
बिर्सिन्छन्
त्यो चाहिँ अभिव्यक्ति अहिले सम्माननीय पूर्व प्रधानमन्त्री सुशीला कार्कीज्यूबाट आइरहेको छ। मैले त्यो अपेक्षै गरेको विषय थिएन। बरु के भयो भन्दा अदालतमा भएको सिन्डिकेट चाहिँ बालेनले तोडे, सिन्डिकेट तोडे।
तोडे।
हेर्नुहोस्, 2093 सालसम्म को को प्रधान न्यायाधीश हुने भनेर एउटा लाइनै थियो 2093 सालसम्म, आजभन्दा 10 वर्ष पछाडिसम्म क्या होइन।
ए हो,
अहिले 83 भयो, 83देखि 93सम्म को को प्रधान न्यायाधीश हुने भन्ने एउटा सिन्डिकेट थियो अदालतमा।
एउटा समूहले त्यो बनाएरै गरिरहेका थिए,
एउटा समूहले आजभन्दा 5-10 वर्ष अगाडिदेखि नै त्यो नाम लिस्टिङ गरेर हातमा लिएर बसेको थियो होइन। 1 नम्बरमा फलानु, 2 नम्बरमा फलानु, 3 फलानु, चौथो फलानु भनेर 2093 सालको सम्मको कमसेकम 2093 सालसम्मको अदालतमा भएको सेटिङ चाहिँ भत्क्यो।
भत्क्यो
यो तपाईँ हाम्रो निमित्त सुखद खबर हो, सुखद समाचार हो। हेर्नुहोस्, कमसेकम अब राइट म्यान राइट प्लेस आउने भयो योग्यता र क्षमताका आधारमा। अब कमसेकम अरू न्यायाधीशलाई के पर्ने भयो भन्दा अब कार्य सम्पादन राम्रो गर्नुपर्ने रहेछ है।
भएन भने
यहाँ रोल नम्बर 1 रोल नम्बर 2 भन्दा पनि वरिष्ठ कनिष्ठ भन्दा पनि कार्य सम्पादन राम्रो गर्ने हो भने 6 नम्बरको पनि प्रधान न्यायाधीश हुन सक्ने रहेछ।
10 नम्बर।
1 नम्बर छु भन्दैमा नाक फुलाएर बसेर उसलाई चाहिँ प्रधान न्यायाधीशको त्यो पद आउँदैन रहेछ। उसले देश र जनताको निमित्त अथवा न्यायालयको मानमर्दन नहुने गरी न्यायालयको गरिमा बचाएर न्यायालयलाई न्याय दिएर जनतालाई पनि न्याय दिएर काम गर्नुपर्ने रहेछ भन्ने कुरो त कमसेकम स्थापित भयो नि, यो भाष्य त स्थापित भयो नि। अब न्यायाधीशहरूले ज्यान दिएर काम गर्छन्। अब न्यायाधीशहरूले चाहिँ तपाईँको चाहिँ मुद्दा छलेर हिँड्दैनन्। अब न्यायाधीशहरूले सकेसम्म त्यो कम्पिटिसनमा चाहिँ तपाईँको चाहिँ अगाडि बढ्छन्, कार्य सम्पादनको कम्पिटिसनमा।
ठिक, अब यो बसलाई अब यही रोकेर हामी अर्को बसतिर जाउँ। जस्तो अहिले पूर्व राजा ज्ञानेन्द्र शाह पोखराबाट काठमाडौँ फर्किँदै हुनुहुन्छ, उहाँ गोर्खा काका मनोकामना पनि हिजो दर्शन गर्नुभयो, त्यहाँ पनि जनताको अपार उपस्थिति, राजा हो देश बचाऊ भन्ने नारा अहिले पनि गुन्जिरहेको छ। यो विषयलाई चाहिँ कसरी हेर्नुहुन्छ हजुरले?
हेर्नुहोस्, राजाले नै बनाएको देश हो यो। पृथ्वीनारायण शाहदेखि महेन्द्रसम्म आइपुग्दाखेरि पृथ्वीनारायण शाहले एकीकरण गरे, महेन्द्रले विकासको खाका कोरे। महेन्द्रकै विकासको खाका अनुरूप यो देश अगाडि बढ्नुपर्छ, महेन्द्र पथमा बालेन्द्र हिँड्नुपर्छ भन्ने मान्यता राख्ने मान्छे हो म। हेर्नुहोस्, बालेन्द्र हिँड्नुपर्छ।
ए महेन्द्र पथमा बालेन शाह
हेर्नुहोस्, यहाँ यो चाहिँ
कतिपयले त त्यो पनि भन्छ नि फेरि।
त्यही लाइनमा पनि हुनुहुन्छ बालेन्द्र शाह
होइन, त्यो जरुरी छ, जरुरी देखियो। अब यसरी विदेशीहरूको हस्तक्षेप होइन र नेपालका सम्पूर्ण अङ्गहरूलाई प्यारालाइज गराउने, सबैलाई फेलर गराउनेतिर चाहिँ सबै लागिरहेका छन् भने हामीले अब भन्न के पर्छ र बालेन्द्र शाह प्रधानमन्त्रीज्यूलाई कुन दिशातिर अगाडि बढ्नको निम्ति सुझाव दिनपर्छ भन्दा तपाईँ अब महेन्द्र पथमा अगाडि बढ्नुपर्छ। बालेन्द्र शाह महेन्द्र शाहको पथमा अगाडि बढ्नुभयो भने उहाँ इतिहासमा सुनौलो अक्षरले नाम लेख्ने नेपालको प्रधानमन्त्री रूपमा दर्ज हुने त्यो सम्भावना छ।
प्रधानमन्त्री।
अर्को कुरा म के देख्छु भन्दा यदि बालेन्द्र शाहको यो प्रधानमन्त्रीको कार्यकाल पनि यसरी नै यी चाहिँ बाहिर अब कसको चाहिँ तपाईँ इन्ट्रेस्टमा खेलिरहेका शक्तिहरूबाट the end गराउने प्रयत्न भयो भने त्यति बेला बालेन्द्र शाहले हृदयेन्द्रलाई सत्ताको चाबी दिनुपर्छ।
त्यति बेला
त्यति बेला बालेन्द्रलाई पनि the end बनाउने प्रयत्न देशी विदेशी तत्त्वबाट भयो भने त्यति बेला बालेन्द्र शाहले सत्ताको चाबी जनताको नासो, जनताको नासो मैले सुम्पेँ भनेर हृदयेन्द्रलाई जनताको नासो सुम्पिनुपर्छ।
एकतन्त्र शासनमा लागू गरिदिनुपर्छ। त्यो बेला
अब नेपालीलाई त प्रजातन्त्र फाप्दै नफाप्ने रहेछ त। बोल्न पाइएछ, लेख्न पाइएछ, पढ्न पाइएछ, देश विदेश घुम्न पाइएछ, व्यापार व्यवसाय गर्न पाइएछ, तर फापेन नि। फाप्यो त खै त? योलाई कमसेकम यत्रो जनमतको कदर गर्दै आज हेर्नुहोस्, देशभित्र देश बाहिर रहेका नेपालवासी, नेपाली भाषी आम नेपाली नागरिकको एउटा चाहिँ आशा र भरोसा भनेकै बालेन्द्रमा गएर चाहिँ अडिएको छ।
यत्रो जनमत आउँदाखेरि पनि अडियो छ, अहिले पनि त्यही छ
अनि देशभित्रका शक्तिले अनि यसरी खेल्न मिल्छ?
खेल्ने,
फेरि पनि उहाँहरूको चाहना त के देखियो भन्दा फेरि पनि पुरानोलाई नै ल्याउने, पुरानै फर्काउने, ओली नै ठिक, शेरबहादुरै ठिक, प्रचण्डै ठिक, नयाँ बेठिक।
जसले सत्ता हस्तान्तरण गर्यो उसले ल्याउने
यो भाष्य होइन अहिलेको,
हो। उहाँको टिका टिप्पणीबाट त छर्लङ्गै यही देखियो, ठ्याक्कै देखियो,
ठ्याक्कै देखिएन। सरकारले गरेको राम्रो काम कारबाहीको एउटा मात्रै पनि सुशीला कार्कीको मुखबाट उच्चारण भयो आयो?
आएन त्यो त आएन।
आज सुकुम्बासी जो 40 घर लजमा बसेका थिए, इचङ्गु नारायणको अपार्टमेन्टमा राखियो, काम भएको छ कि छैन? आजै राखियो, अहिले भर्खरै 40 चाहिँ घरलाई लगेर अपार्टमेन्टमा लगेर राखियो, पानी धारा बिजुली चिटिक्क रङरोगन गरेर उनीहरूलाई चाहिँ फ्ल्याट सिस्टममा फ्ल्याट दिएर राखियो।
हो, त्यहीँका सुकुम्बासी नै भनेको छन्, हामीलाई 7 बजे चिया आउँछ, 9 बजे खाना आउँछ, आनन्द छ, बस्न छ भनिरहेका छन्।
अनि अब रियल सुकुम्बासीले भनिरहेछन् त्यो कुरा कमसेकम उहाँको मुखबाट आउनु पर्थेन।
हो,
अनि सिंहदरबार चाहिँ यस्तो दुर्गन्धी छ जहाँ कामै हुँदैन भन्ने पूर्व प्रधानमन्त्रीज्यूले यत्रो 8वटा अध्यादेशबाट करिब करिब चाहिँ तपाईँको 1600 कर्मचारीहरूले चाहिँ तपाईँको जो राजनीतिक नियुक्ति खाएका थिए उनीहरूलाई सफा गर्दाखेरि पूर्व प्रधानमन्त्री सुशीला कार्कीज्यू खुसी हुन पर्दैन, हर्षले गदगद हुन पर्दैन?
अहिले बिहानै 9 बजे पुग्छन् रे त्यहाँ
क्या बात, मैले मानेको छोरोले वास्तवमा छोरोको भूमिका निर्वाह गर्यो, मेरो मात्र होइन देशको छोरो भएर काम गर्यो भन्न पर्दैन? आज सौतानी छोरोको व्यवहार गर्न मिल्छ? त्यत्रो गुण घुल्ने यति बैगुनी पनि मान्छे हुन्छ भने क्या,
कर्मचारी हुँदा अगाडि प्रधानमन्त्री सुशीला कार्की बैगुनी नै हो।
यति बैगुनी पनि मान्छे हुन्छ? म त अचम्म लाग्यो, अचम्मै लाग्यो, यति बैगुनी पनि मान्छे हुन्छ भने मैले सोचे पनि थिइनँ।
हजुरले सोचे जस्तो सुशीला कार्की हुनु न रहेछ होइन त, जुन आमा भनेर तपाईँले पनि सम्बोधन गर्नुभयो नि त,
मैले नै तपाईँकै यही चाहिँ तपाईँको टेबलमा हेर्नुहोस्, छाती पिटी पिटी टेबल टटाई टटाई हेर्नुहोस्, राष्ट्रिय आमाको घोषणा गरेको
यही टेबल यही कुर्सीमा बसेर जसरी एउटा आमाले घरको आमाले भान्सामा पसेपछि त्यो मतलब फारू गर्नुहुन्छ, त्यसरी नै सुशीला कार्कीले गर्नु हजुरले नै भनेको हो।
मैले भनेको त्यो शब्द अहिले पनि मलाई कण्ठ छ।
आज
जसरी एउटा आमाले बिग्रिएको घर सम्हाल्छिन् त्यसै गरी चाहिँ सुशीला आमाले अस्तव्यस्त र बिग्रिएको देश सम्हाल्छिन् भनेर मैले नै यहाँ चाहिँ तपाईँको टेबल सटाएर बोलेको।
यो टिप्पणीप्रति तपाईँलाई अहिले पश्चाताप छ?
अब लोप हुन पर्ने स्थिति आयो त। अब आमाले नै बाटो छोडिदिए पछाडि, आमाले नै लत्तो छोडिदिए पछाडि, अब आमा नै बैगुनी भइसके पछाडि अब के लाग्छ भन्नु त? लाग्छ के? अब यस्तो छेपारोले भन्दा पनि बढी प्रचण्डले बरु कमसेकम 6-8 महिना त आफ्नो रङ फेर्थेनन् के।
चुपचाप।
प्रचण्ड भन्दा पनि चाँडै रङ फेर्ने पात्र चाहिँ सुशीला आमादेखि मैले हेर्नुहोस्, उहाँलाई चाहिँ यो अभिव्यक्तिले चाहिँ दुख्ला, तर उहाँले मनन गर्नुपर्छ।
तर पछि
उहाँले शान्त ढङ्गले कुल भएर होइन चाहिँ तपाईँको चाहिँ सोच्नुपर्छ, हिजो म कुन परिस्थितिमा देशको प्रधानमन्त्री भएँ, प्रधानमन्त्री हुनको निमित्त मलाई कसले चाहिँ हात समातेर अगाडि बढ्न प्रेरित गरे, कसको साथ र समर्थन आशीर्वादमा म प्रधानमन्त्री भएँ र कसको चाहिँ आशीर्वाद साथ समर्थनले गर्दा 6 महिनामै निर्वाचन सम्पन्न गर्न सफल भएँ भन्ने कुरा कमसेकम सुशीला आमाले बुझ्नुपर्छ। अब हामीले नै पढाउनु पर्ने त्यस्तो अबुझकी त उहाँ होइन, होइन? किताबै लेखिसकेका मान्छे, प्रधानमन्त्री भइसकेका, सर्वोच्च अदालत हाँकेको मान्छे होइन, आइरन लेडी भनेर पनि भने मैले, हेर्नुहोस् त, बाफ्रे बाफ्रे बाफ्रे, iron lady of the Nepal पनि भने मैले भने त यहीँ बसेर भने।
प्रधान भन्नुभयो।
हेर्नु अब के लाग्छ, हेर्नुहोस्, सुन भेटे पछाडि चाहिँ तपाईँको चाहिँ पित्तलको गुण बिर्सेपछि के लाग्छ त? त्यही गर्दा यो परिस्थिति जुन ढङ्गले अगाडि बढेको छ, हेर्नुहोस्, हामीले यसलाई गम्भीर ढङ्गले लिएनौँ भने नेपाल भन्ने देश नै गुगलमा खोज्दा भेटिन्छ, भूगोलमा भेटिँदैन, त्यो परिस्थिति हुन्छ।
अहिले प्रचण्डको एउटा पुरानै हो, तर एउटा छोटो एउटा टिप्पणी भाइरल छ क्या, पूर्व राजा ज्ञानेन्द्रको पहिलो सुरक्षा खोज्नुपर्छ, त्यसपछि नजरबन्द अनि जेल हाल्नुपर्छ भन्ने उनले बोलेकै रहेछन्। यो आइरहेको छ क्या, यो चाहिँ के मतलब किन यसो भने जस्तो लाग्छ अथवा उहाँको यो
अब त्योभन्दा पहिला अहिले भन्दा त हिजो राजा हुँदैमा शान थियो, मान थियो भने पनि त त्यही प्रचण्ड हो होइन?
त्यही प्रचण्ड हो?
योभन्दा त बरु राजाकै एउटा शान थियो, मान थियो, अन्तर्राष्ट्रिय इज्जत थियो भन्ने पनि त्यही प्रचण्ड हो होइन?
त्यही प्रचण्ड फेरि अहिले सुरक्षित
अनि राजाको सुरक्षाकर्मी खोज्न पर्छ, उनलाई चाहिँ नजरबन्दमा राख्नुपर्छ, यालोडीमा गएर नाच्न पनि दिनु हुँदैन, पोखरातिर घुम्न दिनु हुँदैन, मन्दिरको दर्शन गर्न दिनु हुँदैन भन्ने पनि तिनी प्रचण्ड हो।
अनि त्यसपछि जेल हो।
हेर्नुहोस्, अनि दरबारको निगाहमै अब कतिपयले भनेअनुसार त दरबारबाटै चन्दा लिएर जनयुद्ध सुरु गरे नि प्रचण्डले हो। त्यहाँदेखि कतिपयले भनेको छ नि त, दरबारले नि 60,000 हो कि 2 लाख कति दिएर जनयुद्ध सुरु गरे भनेर त भनिरहेको छ नि मान्छेले, त्यसो पनि उनले खण्डन गर्न सकेका छैनन्। अब अहिले राजा मजाले मर्निङ वाक इभिनिङ वाक गरिरहेछन्, हेर्नुहोस् होइन, गाउँ गाउँमा चाहिँ तपाईँको चाहिँ विभिन्न पर्यटक स्थलहरूमा गएर मन्दिरको चाहिँ दर्शन गरिरहेछन्। आज मनोकामना मन्दिरको दर्शन गरेको भिडियो आइरहेछ सोसियल मिडियामा होइन। कहीँ कतै पनि राजालाई चाहिँ तपाईँको चाहिँ जनताले तिरस्कार गरेको देखिँदैन, स्वागतै गरेको देखिन्छ होइन। त्यस कारणले गर्दाखेरि अब यो जुन कुरा अहिले आइरहेको छ यसले चाहिँ प्रचण्ड चाहिँ आफ्नो अवसरको निमित्त काम गर्छन्, अवसरको निमित्त बोल्छन्। कति बेला के बोल्दाखेरि जनतामा उत्तेजना ल्याउन सकिन्छ, कति बेला के बोल्दाखेरि जनता आफ्नो पक्षमा पार्न सकिन्छ भन्ने चतुर प्रचण्डको त्यो दाउ छ। तर त्यो दाउ अब मेरो विचारमा फेल खान्छ। हिजो 64 सालको यत्रो 64 सालमा यत्रो चाहिँ 37 साल जत्रो चाहिँ काठ त्यो माओवादी आज दाँत कोट्याउने सिन्का जत्रो भएको छ, भएको छैन।
बालेनको बिहानै तस्बिर त आयो, तर बालेनले एक डेढ महिनामा एउटा अथवा उसले पऱ्यो भने स्ट्याटस केही हाल्छन्, तर तस्बिर कमै हाल्छन्। आज बिहानै तस्बिर हाल्नु र अहिले भिडियो पनि हाल्यो क्या एउटा, यो भिडियो तपाईँलाई म देखाउँछु, यो के को सङ्केत हो? ल त्यो भिडियो पनि आयो, उनको एउटा सफेद सर्ट पेन्ट ठुलो सन्देश दिँदैछ जस्तो लाग्छ क्या त बिहानको तस्बिर अहिलेको यो भिडियो रे। भिडियो केही छैन, सामान्य छ, प्रधानमन्त्री यसरी हिँडिराख्नु भएको छ, तर यसमा केही न केही सन्देश छ कि भन्ने छ क्या। हजुरलाई के लाग्छ कि यो सामान्य हो, आज स्याटरडे हल्का हालिदिएको टाइपको?
अब यो चाहिँ बालुवाटारको कमान्डर म हो, देशको कमान्डर म हो भन्ने यो एउटा झलक हो।
यो भिडियोबाट त्यही सन्देश दिन्छ
यो झलक भिडियोको झलक त्यो हो। अहिले बालुवाटार सम्हालेको बारले होइन, आमा बालेनले हो। त्यस कारणले गर्दा बुझ, बालेनले दायाँ बायाँ गर्दैन भन्ने सन्देश हो एउटा। ट्रान्सपरेन्ट छ, सेतो सर्ट लगाएको छ फेरि, ट्रान्सपरेन्ट छ बालेन।
हो।
हिजो बारले जस्तो अँध्यारो कोठामा बिचौलियाहरूसँग भेटेर, तस्करसँग भेटेर म समय बिताउँदिनँ।
भेटेर शनिबार त्यसरी मनाउँदैन,
बालेन ट्रान्सपरेन्ट छ। अहिले बालेन बालुवाटारको चाहिँ तपाईँको चाहिँ मालिक हो। त्यस कारणले गर्दा बालेनबाट दायाँ बायाँ हुँदैन भन्ने सन्देश हो, जनताको सेवक हो।
जनताको सेवक।
त्यस कारणले गर्दा बालेनबाट दायाँ बायाँ हुँदैन भन्ने सङ्केत हो।
बाहरूले जति गरे गरे बालेनले सपार्छ भन्ने सङ्केत हो।
ल जाँदा हामी
अब यो भिडियो आइसके पछाडिको तस्बिर रहेछ, बिहान आएको तस्बिर चाहिँ होइन।
यही तस्बिर हो
आज अर्को पनि चाहिँ अहिले पाटन दरबार स्क्वायरतिर उहाँ घुमेको भन्ने एउटा भिडियो आइरहेछ। त्यो पुरानो हो कि नयाँ हो, तर अहिलेको नयाँ जस्तो देखिन्छ, पुरै पिएसओहरू सहितको।
बालेन
मेरो विचारमा आजकै हो त्यो होइन। पाटन दरबार स्क्वायरमा पनि उनले भ्रमण गरेको देखिन्छ। त्यस कारणले गर्दाखेरि अब यो कुरा सबै कुराहरूले के सङ्केत गर्छ भन्ने कि अब यो देशको भविष्य भनेको र यो देशको मात्रै होइन, देश र जनताकै भाग्य र भविष्य भनेको बालेन शाह हो। यो देश र जनताको भाग्य र भविष्य बालेन्द्र शाहको हातमा छ। उनी पनि असफल भए भने यो देश रहँदैन
देश भनेपछि अहिले सबै मिलेर बालेनको खुट्टा होइन, बालेनलाई साथ दिने हो। बालेनलाई साथ दिनु भनेको देशलाई साथ दिनु हो,
हो। त्यस कारणले गर्दा यदि देश र जनताको माया छ भने उसले बालेन्द्र शाहको खुट्टा तान्ने होइन, बालेन्द्र शाहको हात समातेर अगाडि बढाउने हो, देशलाई सफल बनाउनु छ भने।
देशलाई सफल बनाउनु छ भने।
तर जो यी विनाशकारी विपरीत बुद्धिको बाटोमा अहिले गएको देखिन्छ नि, बरु ओली बोलेका छैनन्, जसलाई चोट परेको छ ओली बोलेका छैनन्, जसलाई चोट परेको छ शेरबहादुर देउवा बोलेका छैन, जसलाई चोट परेको छ प्रचण्ड बोलेका छैनन्।
सुकुम्बासीका केही बोलेका छैनन्,
अनि जसलाई हिजोका दिनमा फाइदै फाइदा अवसरै अवसर प्राप्त भएको छ र त्यो अवसर पनि बालेन्द्रको आशीर्वादले नै प्राप्त भएको छ, अनि उनैको मुखबाट चाहिँ आगो ओकलाइनुको पछाडिको त्यो चाहिँ षड्यन्त्र अथवा त्यो भित्रको चाहिँ गम्भीरता के हो, त्यो भित्रको चाहिँ तपाईँको चाहिँ अदृश्य कुराहरू के हो, यो चाहिँ केही दिनभित्रै चाहिँ तपाईँको चाहिँ हामीले छर्लङ्ग थाहा पाउँछौँ। हेर्दै जाउँ, हामी बहस गर्दै जाउँ, कसका कस्ता कस्ता अभिव्यक्ति आउँछन् र ओली प्रचण्ड शेरबहादुरले बोल्नुभन्दा तपाईँले बोलिदिँदाखेरि चाहिँ अलिकति तरङ्ग आउँछ, तपाईँले बोल्दाखेरि चाहिँ यो माहौल चाहिँ बिथोलिन्छ, बिच्क्याउन सकिन्छ भन्ने ढङ्गले यिनीहरू सबै मिलेर उहाँलाई बोल्न लगाएको पनि हुनसक्छ।
बाटो खुलो अरूले बोले पनि बाटो खन्न लगाएको, त्यो बाटोमा अब कुद्ने हुन् हो।
हो, ट्र्याक खोल्न लगाएको, ट्र्याक तपाईँले ट्र्याक खोलिदिनुहोस्, तपाईँले ट्र्याक खोले पछाडि अनि बाटो बनाउनु सजिलो हुन्छ, अनि हामी त्यो पछाडि पछाडि तपाईँलाई होस्टेमा हैँसे गर्दै आउँछौँ भन्ने ढङ्गले यो अभिव्यक्ति आएको जस्तो लाग्छ। किन भन्दा उहाँको त्यहाँ अर्को राजनीतिक अभिव्यक्ति पनि आइरहेको छ, म डेमोक्रेट हो भनेर भनिसके पछाडि न उनले घन्टीमा भोट हालिन् होइन, न उनले नयाँलाई स्वीकार गर्न सक्छिन्।
म डेमोक्रेटिक हो भन्ने लाइन त सिधा डेमोक्रेटिक भनेपछि सकियो नि।
सिधा कुरो त्यो आयो त होइन, सिधा आयो नि। अब उहाँको श्रीमानको पनि इतिहास त्यही छ
असली चेहरा त्यो मुकुण्ड जुन हुन्छ नि व्यक्ति वास्तविक, त्यो त छर्लङ्गै छ क्या।
हो।
त्यो
त्यस कारणले गर्दाखेरि आजबाट सुशीला कार्कीज्यूको मुकुन्डो पनि उत्रियो, किताकाट भयो।
किता काट उनले क्लियर गर्यो, पुरानो प्रति होइन नयाँ नै आओस् भन्ने उनको धारणासहित उनले यो चुनाव गराएकी रहेछन् भन्ने।
होइन, नयाँ नआओस् पुराना आओस्,
नयाँ नआओस् पुराना नै।
हो, नयाँ नआओस् पुरानो आओस् भन्ने त्यो चाहिँ पर्दा पछाडिको चाहिँ तपाईँको उहाँको सफेद चाहिँ चिज चाहिँ आज देखियो र सुशीला कार्कीज्यूको मुकुन्डो उत्रियो, मुकुन्डो उत्रियो र किताकाट पनि भयो। अब योभन्दा बढी उहाँले बोल्न पनि देखिँदैन। मेरो विचारमा अन्तर्वार्ता लिने पत्रकारहरू पनि छाँगाबाट खसे जस्तो भयो जस्तो लाग्छ मलाई।
त्यो अकमकिएका छन् पत्रकारहरू।
हेर्नुहोस्, त्यो औँला म आफै
तपाईँले त्यो इन्टरभ्यूमै
8-10 पटक त सिरिङ्ग सिरिङ्ग भयो, सिरिङ्गै भयो।
मलाई पनि त्यस्तै भयो साँच्चै।
हेर्नुहोस्,
त्यो म आफै झसङ्ग भयो, यो के भएको, के हुन लागेको।
अनि बालेनप्रति त्यो भनेको छ, औँला ठोडाएको छ, हेर्नुहोस् त, औँला ठोडाएको छ।
अम्ला दारा किटेको देख्नु होइन, दारा
मलाई त कतै कतै यो त पहिले चाहिँ लामो समयसम्म रिहर्सल गरेर अनि त्यो सुटिङमा ल्याउँछ नि कलाकारलाई, त्यो रिहर्सल गरेर अनि अन्तर्वार्तामा ल्याएको जस्तो त्यो दृश्य पो छ त त्यहाँ।
त्यहाँ त्यहाँ अन्तर्वार्ता धेरै काटेको पनि छ त्यहाँ अन्तर्वार्ता हजुरले याद
आक्रोश हेर्नुहोस् न, अनि आक्रोश हेर्नुहोस् होइन, दुई दुईजना पत्रकारले दुईपट्टि बसेर अन्तर्वार्ता लिएका छन् होइन।
हो, 3-4 जना छन् पत्रकार त्यहाँ सुन्नु
अब के हो यो प्री प्लान हो कि होइन, त्यो आक्रोश के हो म बुझ्दिनँ।
होइन। फ्री
तर म आफै चाहिँ तपाईँको चाहिँ सिरिङ्ग सिरिङ्ग भएँ दुई तिन पटक चाहिँ कि के कुरा अहिले आयो।
तपाईँले सक हुनुभयो अन्तर्वार्ता सुनेर।
मलाई अझै पनि विश्वास छैन, अझै पनि मलाई त्यो भिडियो एआईको हो कि भन्ने लागिरहेछ।
एआई पुष्टि रियल पुष्टि
हुनलाई रियल हो त्यो मलाई थाहा छ, तर अहिले पनि मलाई के लागिरहेछ भन्दा बालेन शाहप्रतिको त्यो नेगेटिभिटी जो उहाँमा रहेछ नि, त्यो कुण्ठा क्या, अझ कुण्ठा भनौँ, नेगेटिभ भन्दा पनि कुण्ठा हो।
उल्टा
त्यो कुण्ठा जुन रहेछ, त्यो कुण्ठा उहाँले चाहिँ जुन ढङ्गले प्रस्तुत भयो त्यो शैलीले पनि देखाउँछ नि। त्यो प्रस्तुत गरेको शैली हेर्दाखेरि चाहिँ वास्तवमा उहाँ जुन बिन्दुमा चाहिँ हिजो अन्तर्वार्ता दिँदै हुनुहुन्थ्यो त्यसले चाहिँ उहाँको किता काठ पनि र उहाँको मुकुन्द पनि उतारेको अवस्था छ। अब बाँकी एक्सन लिने काम बालेन्द्र शाहको
हो, बालेन शाहले यसमा एक्सन लिनुपर्छ।
लिनैपर्छ नि। बालेन्द्र शाहले एक्सन लिनैपर्छ, बालेन्द्र शाहले मुख खोल्नै पर्छ। यो विषयमा उहाँमाथि गम्भीर आरोप छ, उहाँले मुख खोल्नै पर्छ। बालेन्द्र शाहले 24 घन्टाभित्र मुख खोलेर जवाफ दिनुपर्छ।
ल हेमन्त सर, आगामी दिनमा पनि हामी बहस गर्दै जाउँला। आजलाई यो संवाद यहीँ टुङ्ग्याउँ। हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।